ओके, आज हामी लगारिदम्स क्लास 12 बिजनेस म्याथमेटिक्सको लगारिदम पढ्दैछौँ। के हो त लगारिदम भन्ने बारेमा हामी जानकारी लिन्छौँ र लगारिदमका केही हिसाबहरू हामी यो च्याप्टरमा गर्छौँ है त। क्लास 12 को बिजनेस म्याथमा लगारिदम भन्ने च्याप्टरबाट 3 मार्क्सको सर्ट क्वेसन आउने गर्छ। त्यो सर्ट क्वेसनको विशेष गरी त्यही सर्ट क्वेसनलाई हामी बढी फोकस गर्छौँ है त। लगारिदम भनेको के हो त? हेरौँ त लगारिदम भनेको के रहेछ। लगारिदम पढ्नुभन्दा अगाडि लगारिदम छ नि, लगारिदम पढ्नुभन्दा अगाडि यसलाई आवश्यक पर्ने केही कुराहरूको बारेमा जानकारी लिन्छौँ। हेरौँ त, पहिला एक्सपोनेन्सियल पावर र डिग्री भन्ने कुरा त तिमीहरूले सुनिरहेका होला र एउटा इन्डेक्स भन्ने कुरा थपियो। यही पावरलाई अथवा डिग्रीलाई अथवा इन्डेक्सलाई नै एक्सपोनेन्सियल अथवा एक्सपोनेन्ट भनेर भन्छौँ। जस्तो कि 6 to the power 2 छ, हेरौँ त, 6 to the power 2, 2 भनेको पावर हो, इन्डेक्स हो, डिग्री हो अथवा एक्सपोनेन्ट्स पनि हो। 6 to the power equal to 36 हुन्छ। यसलाई एक्सपोनेन्ट, 2लाई एक्सपोनेन्ट, 6 को एक्सपोनेन्ट भनेर भन्न सक्छौँ र 6लाई हामी बेस भनेर भन्छौँ। This chapter give us the rule to simplify some mathematical calculation रे। केही म्याथमेटिकल क्यालकुलेसनहरू सिम्प्लिफाई गर्न यसले रुल दिन्छ। Of a positive real numbers n represented by two ways. यो पोजिटिभ नम्बर एनलाई, पोजिटिभ रियल नम्बर एनलाई हामीले दुई तरिकाले रिप्रेजेन्ट गर्न सक्छौँ रे। एउटा एक्सपोनेन्सियल फर्म र अर्को छ लगारिदम रिप्रेजेन्टेसन। दुई तरिकाले रिप्रेजेन्ट गर्न सक्छौँ रे। एक्सपोनेन्सियल फर्म रिप्रेजेन्टेसन भनेको के हो त? जस्ट पावरको रूपमा रिप्रेजेन्ट गर्नु, पावरको रूपमा रिप्रेजेन्ट गर्नु भनेको एक्सपोनेन्सियल फर्म्स र लगारिदम रिप्रेजेन्टेसन भनेको लगको रूपमा, त्यो रिप्रेजेन्टेसनमा लग आउनु पर्यो। एक्सपोनेन्सियलमा पावरको फर्ममा हुनु पर्यो, लग हुनु भएन। एक्सपोनेन्सियललाई अर्को भाषामा, पावरलाई अर्को भाषामा एन्टी लग पनि भनेर भन्छौँ र लगारिदम रिप्रेजेन्टेसन भनेको लगको फर्ममा आएको। जस्तो कि इक्जाम्पलको रूपमा एउटा हेरौँ त यहाँ, take a positive number n is equal to 36, then 36 is equal to 6 square। हेर त, 36 भनेको एक्सपोनेन्सियल रिप्रेजेन्टेसन भनेर भनौँ यसलाई। अब हेरौँ, log 6 36 is equal to 2, यसलाई चाहिँ लगारिदम रिप्रेजेन्टेसन भनेर हेर्दा n भनेको यो n भनेको 36 हो, यो 6 भनेको बेस हो, यसको पावर भनेको 2 छ। यी बेसलाई हामी यहाँ ल्याएर राखौँ, पावरलाई यता इक्वल टूमा ल्याएर राखौँ र नम्बरलाई यहाँ log a n is equal to 2 भयो। यो ए टूलाई एक्सको रूपमा लेख्न सक्ने भयो। अब हामी यो अस्मिता प्रकाशनको बुकको एक्सर्साइज 7 को क्वेसन नम्बर 1 सोल्युसन गर्दैछौँ। 1 को सोल्युसनमा के भनिरहेको छ हेरौँ त। log 3 is 3 log बेसमा 3 81 को भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ क्वेसनमा। अब यो हेर्नलाई 3 को पावर कति 81 हुन्छ भनेर भनेको हेर त, 3 को पावर 4 भनेको 81 हुन्छ, त्यही भएर यसको एन्सर कति भयो त 4 भयो। यो चाहिँ रिजन दिएको है त। अब log root 2 1/16 छ, रुट टूको पावर कति 1/16 हुन्छ भनेको हेर त, रुट टूको पावर कति 1/16 अरे, रुट टूको पावर कति हेरौँ त, रुट टूको पावर -8 गऱ्यो भने, जस्तो कि रुट टूको पावर -8 गऱ्यो भने 1/16 हुन्छ, त्यही भएर यसको एन्सर -8 है त। अब बेसमा जे छ, बेसमा भएको नम्बरलाई कति नम्बरले पावर गर्दा यो नम्बर आउँछ त्यही नै एन्सर हुन्छ है। म फेरि यसलाई रिपिट गर्छु। बेसमा रुट टू छ, रुट टूलाई कति पावर गऱ्यो भने 16 आउँछ भनेर भनेको। ल किन, ल हेरौँ त, त्यसको 8 अरे, रुट टू, ए रुट टूको पावर 8 गऱ्यो भने 16 हुन्छ। यो त अभियस कुरो हो, थाहा भएको तिमीहरूलाई। त्यही भएर लगको एन्सर पत्ता लगाउँदाखेरि रुट टू अथवा बेसमा जे छ त्यसलाई बेसमा हेर्ने र हेरी यहाँ के छ, रुट टूलाई कतिको पावर गर्दा यो आउँछ, यो नम्बर आउँछ, यसलाई हेर्ने। अब अरू इक्जाम्पलहरूबाट नै हामी बिस्तारै क्लियर हुँदै जान्छौँ। अब इक्जाम्पल 2 मा जान्छ। एक्सपोनेन्सियल फर्मलाई मैले अगाडि पनि भनिसकेको छु, एन्टी लग पनि भनेर भन्छ। यो च्याप्टरमा लगारिदमका साथसाथै एन्टी लग पनि हामीलाई पढ्नुपर्छ। एक्सपोनेन्सियल फर्म कस्तो र लगारिदम फर्म कस्तो त भन्दाखेरि मैले अगाडि भनिसकेको छु। एक्सपोनेन्सियल फर्म भनेको पावरको फर्ममा, इन्डेक्सको फर्ममा रिप्रेजेन्ट गरेको हुन्छ भने लगारिदममा लगको रूपमा रिप्रेजेन्ट गरेको, जस्तो कि 64लाई लगको रूपमा रिप्रेजेन्ट गरेको छ, यसको बेसमा चाहिँ 2 छ, अहिले 2 छ है। 2 लग 2, 2लाई कतिको पावर गर्दा 64 एन्सर आउँछ त? 2को पावर 6 भनेको त 64, त्यही भएर 6 एन्सर। बेसमा 2 छ र यसको एक्सपोनेन्ट 6 हो भनेर भनियो है त। अब यही यसलाई एक्सपोनेन्सियल फर्म यही लगारिदमलाई अब एन्टिलगको फर्ममा लेख्दाखेरि यहाँ यन भनेको त नम्बर चाहिँ 64 नै भयो। Then 64 is equal to 2को power 6को फर्ममा लेख्यो भने यसलाई एन्टिलगको फर्ममा लेखियो भनेर बुझ्ने है त। अब यही नम्बरलाई अब बेस फरक पार्दैछु मैले, हेरौँ त। बेस मैले 4 राखेँ, बेस 4 राख्दा बित्तिकै नम्बर सेम हुँदा पनि यसको एन्सर चाहिँ फरक आउने भयो। किन आउने भयो त भन्दाखेरि यसको बेसमा 4, नम्बर भनेको 64 र इन्डेक्स भनेको 3। कसरी आज इन्डेक्स 3 भनेको 4लाई 3चोटि मल्टिप्लाई गर्दा 64 हुन्छ, त्यही भएर 4को पावर 3 भनेको 4 टु the power 3 भनेको 64 हो, त्यही भएर यसको एन्सर 3। यसैलाई एन्टिलगको रूपमा लेख्ने हो, पावरको फर्ममा लेख्ने हो भने 64 4 कि यो रिजन हो, यसरी भनिन्छ। अब मैले बेसै सेम नम्बर जे हो त्यही नै लिइदिएँ। हेर त, बेस लिँदै गर्दा बेस र नम्बर हेर्दै हुँदा त्यसको एन्सर 1 हुँदो रहेछ, किनकि 64को पावर 1 भनेको नै 64, 64लाई एकले मल्टिप्लाई गर्दा 64 नै हुन्छ, एकचोटि मल्टिप्लाई हेर्दै 64 पावर 1 भनेको 64 नै भयो होइन त। ल बेस चाहिँ सेम हुँदाखेरि एउटा फर्मुला हामीसँग बन्यो, धेरै दिमागलाई तताउनु पनि परेन। हेर त बेस सेम र नम्बर सेम हुँदा यसको अलवेज एन्सर चाहिँ फरक हुन्छ, तर बेस र नम्बर फरक फरक हुँदाखेरि रिजल्ट पनि फरक फरक। यहाँ 2 थियो, यहाँ 64 थियो, बेस फरक छ, यहाँ पनि एन्सर फरक आयो र नम्बर एउटै भएर बेस फरक फरक हुँदाखेरि नम्बर 64 64 यहाँ छँदैछ, तर बेस 2 र 4 छ, यी दुईटा फरक फरक हुँदाखेरि एन्सर पनि फरक फरक आउँदो रहेछ भन्ने कुरा यहाँबाट बुझ्यो। यही कुरालाई तल समराइजको रूपमा अथवा नोटको फर्ममा लेखेको छ। If base a and the number n are the same then the value of logarithm is 1 भनेर भनिसक्यो नि त होइन। यी बेस भनेको बेसलाई हामी ए डिनोट गरौँ र नम्बरलाई यन भनेर डिनोट गऱ्यौँ भने then the value of logarithm is 1। यही इक्जाम्पल हामी हेरौँ त, यही इक्जाम्पललाई 1 नम्बर नोटले रिप्रेजेन्ट गऱ्यौँ। Logarithm of the same number with a different base are different. हेरौँ त, logarithm of the same number with a different base are different. Logarithm same number तर डिफ्रेन्ट बेस। माथि इक्जाम्पलमा हेरौँ त सेम नम्बर 64 नै छ, बेस सेम नम्बर 64 नै छ, बेस फरक फरक छ भने यसको एन्सर पनि फरक फरक आउँछ। यही भनेर नम्बर 2 पोइन्टले। नम्बर 3 पोइन्टले हेरौँ त यन भनेको नम्बर र base a always be positive रे, नम्बर र बेस चाहिँ अलवेज पोजिटिभ हुनुपर्छ। X can be negative or positive, x negative पनि हुनसक्छ र पोजिटिभ पनि हुनसक्छ रे। यक्सको भ्यालु नेगेटिभ अर पोजिटिभ पनि हुनसक्छ, यक्सको भ्यालु जे पनि हुनसक्छ भनेर भनेको यक्स भनेको पावरको फर्ममा भएको, हेरी यहाँ भएकोलाई यसलाई हामी यक्स भनेर भन्छौँ, यसलाई हामी के भन्छौँ, हेरी यो पावरको फर्ममा भएकोलाई x. Base a never be one, base चाहिँ हेरी यहाँ हुने यो बेस हेरौँ त, यो बेस कहिले पनि 1 हुन सक्दैन रे, बेस 1 भन्दा ठुलो, 1 बाहेकको अरू भनेर भनेको। अब यति भनिसकेपछि मैले यति कुरा नेटमा लेखेँ, नेटमा लेखेको कुराहरूलाई मैले माथि पनि भनिसकेको छु, एकचोटि फेरि रिभाइज गरेर तिमीहरूले हेर्न सक्छौ। अब डेफिनेसन अफ लगारिदम्स, अब हामी बल्ल लगारिदम भनेको के हो त त्यसको डेफिनेसन जान्छौँ। यो नोटबाटै हाम्रो डेफिनेसन बन्न लागिरहेको छ। If n is a positive real numbers I greater than 0, n चाहिँ एउटा पोजिटिभ रियल नम्बर हुनु पऱ्यो, जहिले पनि यन चाहिँ पोजिटिभ है, 0 भन्दा ठुलो, अथवा ए भनेको a is greater than 0, a जहिले पनि 0 भनेको पोजिटिभ त हुनै पऱ्यो र ए कहिले पनि 1 हुँदैन। ए हामी नोटको 4मा लेखिसकेको थियौँ मैले अगाडि नै होइन। अब is a base and x is exponent, x भनेको पावरको फर्ममा भएकोलाई हामी अब एक्सपोनेन्ट भनेर भन्छौँ। हेर त अब यन भनेको नम्बर, बेसलाई हामी अब ए भन्छौँ, यसमा यो च्याप्टरैभरि बेसलाई ए भन्छौँ र यक्सलाई पावर भनेर भन्छौँ अथवा एक्सपोनेन्ट अथवा इन्डेक्स भनेर भन्छौँ। Then logarithm of an, अब त्यो नम्बरको logarithms with respect to base a, base एमा is index x, त्यो लगको भ्यालु विथ रेस्पेक्ट टु बेस एमा भ्यालु चाहिँ यक्स हो भनेर भनेको। अब सिम्बलको फर्ममा लेख्दाखेरि लग ए बेस भनेको ए भयो, त्यो गिभन नम्बर कुनै नम्बर होला, त्यसको एन्सर चाहिँ यक्स भयो। पावरको फर्ममा भएकोलाई एन्सर लेख्ने, जुन कुरा मैले अगाडि नै थुप्रै इक्जाम्पलहरू माथि थुप्रै इक्जाम्पलहरू दिएर बुझाइसकेको छु। अब हामी यो च्याप्टरमा कस्तो कस्तो बेस भएको मात्र पढ्छौँ त भन्ने कुरालाई अब अगाडि बढाउँ है त। यो च्याप्टरभरि हामीले जम्मा डिफ्रेन्ट डिफ्रेन्ट बेस भएको कुराहरू पढ्दैनौँ। हाम्रो इक्जाममा पनि बेसमा 10 भएको लगारिदममा आउँछ। बेसमा केही पनि लेखेन भने 10 छ भन्ने हामीले इक्जाममा सरासर बुझ्नुपर्छ। यसरी बेसमा 10 भएको लगारिदमलाई कमन लगारिदम भन्छ। हामीले यो च्याप्टरभरि नै क्लास 12 को बिजनेस म्याथमा कमन लगारिदम पढ्छौँ है त। The logarithms having the base 10 are called common logarithms. Base 10 भएका लगारिदमहरूलाई कमन लगारिदम भन्छौँ। जस्तो कि इक्जाम्पलको रूपमा हामी यहाँ हेर्ने हो भने लग बेसमा 10 100, अब 10 को पावर कति गर्दा 100 हुन्छ? 10 10 जा 100 हो, भनेपछि 10 को स्क्वायर गर्दाखेरि 100 आउँछ। त्यही भएर लग 100 को एन्सर 2। अब 10 यहाँ नराखे पनि अब हामी यो च्याप्टरैभरि के छ, 10 केही पनि छैन बेसमा भने यो 10 छ। अब 10 हेरौँ त, 10 बेसमा 10, यता 10 को पावर 1 गर्दाखेरि 1 10 आउँछ, यो एन्सर आउँछ, 10 आउँछ, त्यही भएर एन्सर 1। अब 1000 को कुरो छ यहाँ, 10 को बेसमा 10 छ, 10 को पावर 3 गर्दाखेरि 1000 आउँछ, त्यही भएर 3। यस्तै गरेर अरू इक्जाम्पल बन्यो। In common logarithms log n is equal to x is written as log n x. मैले अगाडि भनिसकेको छु यो कुरालाई। कमन लगारिदममा बेस 10 को लेखिँदैन, डाइरेक्ट यसरी लेखिरहेको हुन्छ है। यसरी लेखिरहन बेस छैन भनेर तिमीहरू अल्मलिनु परेन। बेसमा 10 छ भन्ने कुरा सरासर बुझ्नु पर्यो। अब केही वर्किङ रुल्स अथवा फर्मुलाहरू लगारिदम च्याप्टरमा हामीलाई एकदमै आवश्यक पर्ने कुराहरू यहाँ छन् है त। ल अब फर्स्ट नम्बरमा log a m n is equal to log a m plus log m, प्रोडक्टको फर्ममा छ भने यता प्लस हुँदो रहेछ, यो भयो। अब डिभाइडको फर्ममा छ अरे त, डिभाइडको फर्ममा एम बाई एन छ नि, यसको log a m minus log n डिभाइडको फर्ममा छ भने माइनसको फर्ममा जाँदो रहेछ हैन। Log m minus log n formula सम्झिन पनि सजिलो छ। प्रोडक्ट हुँदाखेरि प्लस, डिभाइड हुँदाखेरि माइनस। लग ए एमको power n, m to the power n हेर है। यसरी पावरको फर्ममा हुँदाखेरि त्यो पावर चाहिँ अगाडि मल्टिप्लाई हुने, अरू लग ए एम जस्ताको तस्तै बस्दो रहेछ, यो कुरा पनि बुझ्नु पर्यो। लग ए वानको भ्यालु जहिले पनि 0, जतिसुकै होस् बेस जेसुकै होस् त्यो मतलब भएन। Log 10 1 is equal to 0, n is equal to 1, a is equal to 10 भयो र एक्स भनेको 0 हुन्छ, त्यही भएर 10 को power 0 is equal to 1। त्यही भएर पावरको रूपमा पावरमा भएको कुरालाई हामी एन्सरमा लेख्छौँ। यी 10 को पावर 0 भनेको 1 हो, त्यही भएर यसमा एन्सर चाहिँ 0 हो। पावरलाई हामी एक्सपोनेन्ट भनेर भन्छौँ, एक्सपोनेन्ट नै एन्सर हुन्छ लगारिदमको, हो कि होइन? त्यही भएर 0 भयो। हेर त यहाँ लग 10 1 भन्दा बित्तिकै 10 को पावर 0 भनेको त 1 हो, भनेपछि पावर भनेको त 0 भयो। हेर्दै 10 को पावर 0 भनेको त 1 हो। यो हामीलाई त यही 1 चाहिएको हामीलाई होइन। पावरलाई चाहिँ एन्सरको रूपमा लेख्ने हो, पावर भनेको 0 छ, त्यसलाई एन्सरको रूपमा लेखियो। ल लग एन एन सेम भयो भने मैले अगाडि नै लग 64 64 64 बेसमा यतापट्टि 64 हुँदाखेरि मैले यतापट्टि 64 यहाँ पनि 64 हुँदाखेरि 1 हुन्छ भनेर भनिसकेको छु। अहिले बेस र नम्बर एउटै हुँदाखेरि त्यसको एन्सर 1 हुन्छ भनेको, जस्तो कि 10 10 1, 10 को पावर कसरी त रिजन हेर्ने हो भने 10 को पावर 1 भनेको 10 हुन्छ, त्यही भएर है त यो सम वर्किङ रुल हुन्। मैले फर्मुलालाई बुझाउने कोसिस पनि गरिरहेको छु, यो फर्मुला चाहिँ तिमीहरूलाई कण्ठै हुनुपर्छ। अब अर्को फर्मुला हेरौँ त, यो 1 बाई n, 1 by n, यो हेरी यहाँ एन छ, यो एन र यो एन एउटै भएमा त्यसको भ्यालु -1 हुन्छ जहिले पनि। यो कुरा सबै लग 1 बाई 2 को power 2 is equal to -1 हुन्छ। किन हुन्छ भन्दाखेरि 1 बाई 2 को पावर -1 गर्दा बल्ल 2 आउँछ। हेर त किन रिजन है, 1 बाई 2 को power -1 is equal to 2 हो कि होइन, 2 माथि गयो होइन, 2 माथि जाँदा 2 भयो। अब यो -1 हामी पावरलाई त एन्सरको रूपमा लेख्ने हो, यो त पावर कति आयो, पावर ए -1, त्यही भएर यो यसमा हेरौँ त पावरलाई -1 लेख्ने। Log 0 is undefined. Log 0को value कति हुन्छ भन्दाखेरि अनडिफाइन हुन्छ, थाहा छैन है कति हो कति थाहा छैन। Logarithm of negative number is undefined also. Logarithm हामी पोजिटिभको कुरा मात्रै गरेको थियौँ नि, अगाडि डेफिनेसन लेख्ने बेला पनि पोजिटिभ पोजिटिभ भनिरहेको छौँ। नेगेटिभ नम्बरको चाहिँ अनडिफाइन हुन्छ। Log 1 is equal to undefined भनेको इन्फिनिटी हुन्छ अरे, कति हुन्छ हामीलाई थाहा छैन। अब क्यारेक्टरिस्टिक्स र मन्टिसा भनेको के हो त? क्यारेक्टरिस्टिक्स र मन्टिसा भनेको के हो त्यसको बारेमा अब डिस्कस गर्छौँ है त। लगारिदम लग भनेको के हो भन्ने कुरा बुझिसकेपछि अब लग हामीलाई एक्जाममा दियो, लगको भ्यालु फाइन्ड आउट कुनै पनि नम्बर दिएर फाइन्ड आउट गर्न भन्यो भने अब त्यसको पहिला क्यारेक्टरिस्टिक्स र मन्टिसा पत्ता लगाउनु पर्ने हुन्छ है। पहिला क्यारेक्टरिस्टिक्स र मन्टिसा कसरी पत्ता लगाउने भन्ने बारेमा हामीले सिक्छौँ। क्यारेक्टरिस्टिक्स र मन्टिसा कसरी पत्ता लगाउने भन्ने बारेमा सिकिसकेपछि लगको भ्यालु निकाल्न खोज्छौँ। जस्तो कि the common logarithm of number has two parts. जहिले पनि कमन लगारिदमको टु पार्ट हुन्छ, एउटा इन्टिग्रल पार्ट र पोजिटिभ नेगेटिभ अर जिरो जे पनि हुनसक्छ। इन्टिग्रल पार्ट भनेको यसलाई क्यारेक्टरिस्टिक्स भनेर भन्छ। यही इन्टिग्रल पार्टलाई हामी क्यारेक्टरिस्टिक्स भनेर भन्छौँ। इन्टिग्रल पार्टलाई के अरे क्यारेक्टरिस्टिक्स भनेर भन्छौँ, यही क्यारेक्टरिस्टिक्स भनेर भन्छौँ है त। इन्टिग्रल पार्टमा के गर्नु पर्यो, त्यो पोजिटिभ भए पनि भयो, नेगेटिभ भए पनि भयो, जिरो भएन। इन्टिग्रल भन्दा बित्तिकै इन्टिजरहरू भएको, इन्टिजर मात्र भएको, यसमा डेसिमल सेसिमल हामीले लिँदैनौँ, फ्र्याक्सनहरूलाई लिँदैनौँ। त्यही भएर इन्टिग्रलमा इन्टिजर नम्बर मात्र, पोजिटिभ नेगेटिभ अर जिरो हो है। र डेसिमल पार्ट अर्को हो चाहिँ डेसिमल पार्ट। डेसिमल पार्ट भनेको पोजिटिभ, डेसिमल पार्ट चाहिँ पोजिटिभ मात्र हुन्छ, प्रोपर फ्र्याक्सन अरे। प्रोपर फ्र्याक्सन भनेको कस्तो त, A by B, A by A is less than B हुनुपर्छ। जस्तो कि 1/2 न्युमेरेटरभन्दा डिनोमिनेटर ठुलो भएको, जस्तो कि 1/2मा 1भन्दा ठुलो 2 हो है। त्यस्तो खालको प्रोपर फ्र्याक्सन, डेसिमल फ्र्याक्सन, त्यसको चाहिँ डेसिमल पार्ट हुन्छ। यही डेसिमल पार्टलाई हामी मन्टिसा भनेर भन्छौँ। It is less than 1 and always be positive. Mantissa भनेको लेस देन 1 र अलवेज पोजिटिभ हुनुपर्छ। ल हेरौँ त, अब लग पत्ता लगाउने गर्दाखेरि लगको कुनै प्रब्लम दियो भने त्यसमा एउटा इन्टिग्रल पार्ट र एउटा डेसिमल पार्ट चाहिँ हुन्छ है। इन्टिग्रल पार्ट र डेसिमल पार्ट के के हुन् त्यसलाई छुट्याउने। इन्टिग्रल पार्टलाई पोजिटिभ नेगेटिभ र जिरो हुन्छ, त्यसलाई क्यारेक्टरिस्टिक्स भनेर भन्ने। र डेसिमल पार्ट चाहिँ पोजिटिभ मात्र हुन्छ र प्रोपर फ्र्याक्सन हुन्छ, जस्तो कि A is less than B भएको यहाँ लेखिरहेको छु है, त्यस्तो लेस देन भएको त्यसलाई mantissa it is less than 1। Mantissa भनेको जहिले पनि लेस देन 1 हुन्छ, 1 भन्दा सानो हुन्छ र पोइन्टमा हुन्छ, एन्ड अलवेज बी पोजिटिभ, जहिले पनि पोजिटिभ। भनेपछि क्यारेक्टरिस्टिक्स भनेको नेगेटिभ जिरो पोजिटिभ जे भए पनि भयो र मन्टिसा चाहिँ पोजिटिभ नै हुनु पऱ्यो, पोजिटिभ नै हुनु पऱ्यो, डेसिमलमा हुनु पऱ्यो र 1 भन्दा सानो हुनु पऱ्यो। डेसिमल मात्र भएर भएन, 1 भन्दा सानो हुनु पऱ्यो, यति कुरा बुझ्ने है। अब the integral part of the common logarithm is called a its characteristics है। The integral part of the common logarithm is called its characteristics. के भन्छ, इन्टिग्रल पार्ट अफ कमन लगारिदमलाई हामी क्यारेक्टरिस्टिक्स भन्छौँ भने decimal part is called mantissa, decimal part is called mantissa भनेर भन्छौँ। त्यसबाट लगारिदम भनेको के रहेछ त? अब फेरि अर्को हेर्दा लगारिदम कसरी निकाल्ने त भन्दा कुनै क्वेसन दिएको छ भने क्यारेक्टरिस्टिक्स प्लस मन्टिसा जोडेपछि लगारिदम आउँदो रहेछ। अब लगारिदम पत्ता लगाउनका लागि आवश्यक पर्ने रुलहरूको बारेमा हामी अगाडि बढ्दैछौँ। रुल अफ फाइन्डिङ क्यारेक्टरिस्टिक्स। पहिला अब दुईवटा कुराहरू पत्ता लगाउनुपर्छ लग पत्ता लगाउनुभन्दा पहिला। पहिला अब हामी क्यारेक्टरिस्टिक्स पत्ता लगाउँछौँ। Logarithm of the number greater or equal to 1, positive पनि चाहियो, पोजिटिभ 1 र 1 भन्दा ठुला पोजिटिभ नम्बरहरूको लगारिदम कसरी निकाल्ने भनेर भनिरहेको छ। अब लगारिदम निकाल्दाखेरि ल n minus 1 गर्ने रे, n minus where n is equal to total number of digit in integral part only, integral पार्टमा भएका टोटल नम्बरहरूलाई मात्र लिने रे भनेको। अनि second number logarithm of the number which is less than 1, 1 भन्दा साना। क्यारेक्टरिस्टिक्स पार्ट त के हुन्छ, इन्टिग्रल पार्ट त नेगेटिभ पोजिटिभ जिरो जे पनि हुनसक्छ होइन, त्यही भएर नेगेटिभ नम्बरहरू लेस देन 1, 1 भन्दा साना, जिरो पनि भयो, जिरो र त्यहाँभन्दा सानाहरू। N is equal to total number of zero I cipher, यसलाई भन्छ साइफर है, जिरोलाई के भन्छ cipher. After decimal point, decimal point पछाडिका जिरोका पोइन्टहरू गनिन्छ। यसमा डिजिटहरूलाई गनिन्छ, total number of digit in integral part, integral पार्टमा है। यदि logarithm of number greater than, logarithm of number greater than or equal to 1, 1 र 1 भन्दा ठुला नम्बरहरूको लगारिदम पत्ता लगाउनु पऱ्यो, पोजिटिभ नम्बरहरूको पत्ता लगाउनु पऱ्यो भने n minus 1 हो, जहाँ n total number of digit in the integral part, नम्बरहरूको सङ्ख्या है सङ्ख्या, डिजिटहरूको सङ्ख्या है, नम्बर अफ डिजिट्स, डिजिट्सहरूको सङ्ख्या भयो। यसमा चाहिँ जिरोहरूको सङ्ख्या in the decimal part, decimal पार्टभन्दा त्यो पोइन्टभन्दा, डेसिमल पोइन्टभन्दा, डेसिमल पार्टमा डेसिमल पोइन्टभन्दा पछाडि, एफ्टर डेसिमल पोइन्ट, डेसिमल पोइन्टभन्दा पछाडि रहेका जिरोहरूको सङ्ख्या, जिरोहरूलाई साइफर भनेर हामी भन्छौँ है, साइफर भनेर भन्छौँ है, CIPHER cipher भनेपछि नम्बर अफ जिरो है। अब मैले यो च्याप्टरभरि चाहिँ यसलाई साइफर भन्नु, नम्बर अफ जिरो भन्दिनँ, डेसिमल पार्टभन्दा पछाडिका जिरो। अब हामी तलको इक्जाम्पलबाट यी दुईवटा कुराहरूलाई क्लियर हुन्छौँ है त। तलको इक्जाम्पल हेरौँ त, example 1 and example 2। Example हेरौँ, फर्स्ट केस, यो हामी इक्जाम्पल 1, यो नोट हामीले रुल लेखेको छौँ नि, यो रुल 1लाई हामी फर्स्ट केस भनेर भनेको छौँ। यहाँ first case greater than or equal to 1, 1 भन्दा ग्रेटर देन 1 र 1 भन्दा ठुला। Question number 2 book page number 1111, यो अस्मिताको बुकको हो, क्लास 12 को बुक हो है, बिजनेस म्याथ। लग 100 दिइरहेछ है, लग 100 दिइरहेछ। 100 भनेको 1 र 1 भन्दा ठुलो भयो, पोजिटिभ पनि भइरहेछ। N is equal to number of digits in integral parts. अब यसमा डेसिमल पार्ट छैन, इन्टिग्रल पार्ट मात्र रहेछ। अब 1 2 3वटा छ कि छैन, त्यही भएर 3 लेखियो है। अब क्यारेक्टरिस्टिक्स भनेको यस्तो भयो भने हेर्दै logarithm of number greater than or equal to 1 n minus 1 हो, त्यही n minus 1 गर्दै 3 माइनस 1 is equal to कति भयो त 2 भयो। क्यारेक्टरिस्टिक्स भनेको कति भयो त यसको 2 भयो। Characteristics n minus 1 3 minus 1 is equal to 2। क्यारेक्टरिस्टिक्सको बारेमा अब तिमीहरू क्लियर भयो होला। अब ग्रेटर देन 1कै कुरा गर्दैछु मैले, सेकेन्ड केस पछाडि जान्छु। लग 1 2 3 4 को केस हेरौँ त। लग 1 2 3 4 मा n is equal to 4 छ है। 1 2 3 4 चारवटा सङ्ख्या भयो। यहाँ 4 भएर 4 लेखेको होइन कि 1 2 3 4 काउन्ट गर्दाखेरि 4वटा भयो। क्यारेक्टरिस्टिक पोजिटिभ छ, ग्रेटर देन 1 छ, त्यही भएर n minus 4 minus 1 is equal to 3, characteristics भनेको 3 भयो। त्यस्तै 45.36 यसमा डेसिमल पार्ट पनि छ र यसमा इन्ट्रिगल पार्ट पनि छ। डेसिमलभन्दा अगाडिकोलाई हामी के भन्छौँ, इन्ट्रिगल पार्ट भनेर भन्छौँ। इन्ट्रिगल पार्टमा कतिवटा छ, एउटा दुईवटा मात्र डिजिट छ भनेपछि क्यारेक्टरिस्टिक भनेको n minus 1 2 minus 1 is equal to 1 भयो। त्यसलाई अब हामी अब 4 नम्बरमा हेर्दा लग 1836.03 छ। डेसिमल पार्टभन्दा अगाडिको पार्टलाई हामी के भन्छौँ, इन्ट्रिगल पार्ट भनेर भन्छौँ। 1 2 3 4 इन्ट्रिगल पार्टमा 4 छ। 4 भइसकेपछि characteristics n minus 1 is equal to 4 minus 1 is equal to 3, characteristics भनेको बल्ल 3 भयो। लग 4.123 त यहाँ इन्ट्रिगल पार्टमा एउटा मात्र डिजिट छ, n is equal to 1 भयो। त्यही भएर क्यारेक्टरिस्टिक्स भनेको n minus 1 is equal to 1 minus 1 0 भयो, क्यारेक्टरिस्टिक्स भनेको 0 आयो। अब सेकेन्ड केसमा लेस देन 1 भयो भने, यदि लग पत्ता लगाउने पर्ने नम्बर लेस देन 1 छ भने त्यसको लग हामीले कसरी पत्ता लगाउने भन्ने कुरा है। क्वेसन नम्बर 2 बुकको हो यो पनि, पेज नम्बर 191, 191 पेजको है, अस्मिताको बुक है। मैले फलो गरिरहेको यो लेक्चर्समा अस्मिताको बुक नै हो। अस्मिताको बुक हेऱ्यौ भने तिमीहरूलाई अझै क्लियर होला। 1 लग 0.936 छ, यो भनेको त 1 भन्दा सानो भयो, पोजिटिभ त पोजिटिभ छ, त्यो मतलब भएन, नेगेटिभ भए पनि हुन्छ होइन त। नेगेटिभ नम्बरको त हामीले पत्ता लगाउँदैनौँ नि त, नेगेटिभ नम्बरको त हामीले के पत्ता लगाउँदैनौँ, लग पत्ता लगाउँदैनौँ। ल हेरौँ अब यसमा त 0 भन्दा ए 1 भन्दा सानो भयो भने, 1 भन्दा सानो भयो भने के हुन्छ, number of cipher after decimal point, decimal पोइन्टभन्दा पछाडिको साइफरको सङ्ख्याहरू त 0 पोइन्टभन्दा उतापट्टि कतिवटा जिरो छन् भनेको कति पनि छैन नि, त्यो 0 भयो। क्यारेक्टरिस्टिक्स भनेको त माइनस एन प्लस 1 हो, 1 भन्दा सानो भयो भने त फर्मुला यही हो। यो भनेको कति हो, जिरोको सङ्ख्या त 0 मात्र छ, 0 प्लस 1 माइनस 1। अब माइनस 1लाई हामी लगारिदमा 1को बार भनेर लेख्छौँ, माइनस 1 लेख्दैनौँ है त। अब 1को बार भनेर लेख्छौँ, यसको क्यारेक्टरिस्टिक्स यस्तै भयो। अब हेरौँ त, अब यस इक्जाम्पल 2बाट बल्ल साइफरको कुरा क्लियर होला तिमीहरूलाई। ल हेरौँ त, साइफरमा लग 0.000653 छ है। N is equal to number of cipher after decimal point, after decimal point हेर त, डेसिमल पोइन्ट त यहाँ छ, डेसिमल पोइन्ट पछि 1 2 3वटा 0 छ, त्यही भएर 3 भयो। क्यारेक्टरिस्टिक्स भनेको माइनस एन प्लस 1 हो।
साइफरको सङ्ख्या कति छ? 3 छ, त्यही भएर 3 लेखियो। 3 plus 1 is equal to -4। अब क्या लगारिदममा -4लाई 4को बार लेख्छौँ होइन त, 4 to the 4 bar। ल ठिक छ। अब यहाँ हेर्दा एउटा मात्र साइफर छ, यो ए 0 मात्र छ, n is equal to 0 भयो। क्यारेक्टरिस्टिक्स भनेको ए characteristic n minus n plus 1 minus 1 1 minus 2 2 bar भयो नि त। अब त क्यारेक्टरिस्टिक्स पत्ता लगाउने कुरामा तिमीहरू क्लियर भयो भन्ने आशा छ मलाई है त। एकचोटि फेरि रिपिट गरेर यसलाई हेऱ्यो भने अझ क्लियर होला है। अब म जान्छु रुल्स अफ फाइन्डिङ्स मन्टिसा। अब मन्टिसा पनि कसरी पत्ता लगाउने त? मन्टिसा कसरी पत्ता लगाउने ल हेरौँ त। मन्टिसा पत्ता लगाउनका लागि अगाडि मैले भनेको थिएँ लगारिदम टेबल चाहिँ चाहिन्छ है। मन्टिसा पत्ता लगाउनका लागि लगारिदम टेबल चाहिँ चाहिन्छ। लगारिदम टेबल बिना हामी मन्टिसा पत्ता लगाउन सक्दैनौँ। Rules of finding mantissa, we calculate यहीँ भनिरहेको छ, we calculate mantissa with the help of logarithm tables. हामी लगारिदम टेबलको हेल्पबाट मन्टिसा पत्ता लगाउँछौँ। Find the mantissa of log 26.51, log 26.51 को मन्टिसा पत्ता लगाउने। सुरुमा मन्टिसा पत्ता लगाउनको लागि डेसिमल पोइन्टलाई हामी नेग्लेक्ट गर्दछौँ। जस्तो कि 26.5 छ नि, 26.51लाई हामी 2651 भनेर लेख्छौँ। जस्तो कि neglect the decimal point of a given number, given नम्बरको and write down as a 2651 यसरी लेख्छौँ है। सुरुमा यसरी लेखिसकेपछि 1 नम्बरमा यसरी लेख्छौँ। अब if number of digit are not 4 after neglecting decimals point then make them 4 by inserting cipher to right of given number. त्यसको राइटतर्फ गर्ने। जस्तो कि यसैमा 26.5 मात्र भएको भए डेसिमल पोइन्ट हटाउँदाखेरि त यहाँ 26 265 265 मात्र हुन्थ्यो, 1 त थिएन। यस्तो 1 थिएन यहाँ भने हामीले 2650 गर्न सक्छौँ। यहाँ इक्जाम्पलमा पनि मैले दिइरहेको छु, राइट डाउन एज जस्तो कि 2.35लाई इक्जाम्पल दिइसकेपछि इक्वल टु कति गर्ने, 235 त यसैको भइहाल्यो डेसिमल हटाउँदाखेरि, र एउटा 0 0 चाहिँ थपिदिने भनेर भनेको चारवटा चाहिँ बनाउनु पर्यो। मेन्टिसा निकाल्दाखेरि डिजिटको सङ्ख्या चारवटा हुनैपर्छ, छैन भने 0 थप्ने, कतातर्फ थप्ने, उसको राइटतिर थप्ने होइन, लेफ्टतिर थप्ने होइन, राइटतिर। ल if number of digit after neglecting the decimal point are more than 4 digit then see fifth digits. यदि डेसिमल पोइन्ट नेग्लेक्ट गरिसकेपछि डिजिटहरूको सङ्ख्या 5 भन्दा बढी भयो, पाँचवटा चारवटा भन्दा बढी भयो भने चारवटा मात्र बनाउने, चारवटा मात्र राख्ने। चारवटा राख्नुभन्दा अगाडि पाँचौँ नम्बरको पाँचौँ स्थानको डिजिटलाई हेर्ने है। पाँचौँ स्थानको डिजिटलाई हामी हेर्छौँ। यी फिफ्थ डिजिट चाहिँ greater than or equal to 5 छ भने हेरौँ त, फिफ्थ डिजिट चाहिँ 5 अथवा 5 भन्दा ठुलो छ भने we add 1 to the fourth digit. त्यो चौथो डिजिटमा, फोर्थ डिजिटमा हामीले 1 एड गर्छौँ digits. Otherwise we just write only 4 digit. यदि 5 भन्दा सानो छ पाँचौँ डिजिट भने हामीले फोरवटा डिजिट जस्तो छ त्यस्तैको रूपमा लेख्छौँ। जस्तो कि यसको इक्जामको रूपमा हेर्ने हो भने, इक्जाम्पलको रूपमा हेर्ने हो भने 12.486 छ। हेरौँ त, यसलाई फाल्दाखेरि त 1 2 4 8 6 पोइन्ट फाल्दाखेरि 1 2 3 4 5वटा भयो। 5वटा त राख्ने होइन, चारवटा मात्र राख्ने हो, 1 2 4 8 मात्र राख्ने हो। तर त्यो राख्नुभन्दा अगाडि पाँचौँ डिजिटलाई हामीले हेर्नुपर्छ है। अरू 6-7वटा डिजिट होला नि, त्यो मतलब भएन पाँचौँ डिजिटलाई हेर्ने। पाँचौँ डिजिट 5 र 5 भन्दा ठुलो छ भने यो चौथो डिजिटमा 1 बढाएर राख्ने रे। हेर त, यी हेर त, पाँचौँ डिजिट त यो पाँचौँ डिजिट हो नि त, यो 6 भनेको त पाँचौँ डिजिट हो। हेरौँ त, 6 भनेको पाँचौँ डिजिट हो, 1 2 3 4 5 हो, 6 छ, 5 भन्दा त ठुलो भयो नि त, 5 भन्दा ठुलो भयो, 5 र 5 भन्दा ठुलो भयो भनेपछि यो चौथो डिजिट 1 2 3 4 4 4 डिजिटमा 1 थप्ने रे भनेपछि 8मा 1 थप्दा 9 भयो। त्यस्तै यसमा हेरौँ त 0.48, यसलाई फाल्दाखेरि हेर त पोइन्टलाई हटाइदिने हो, 4 8 5 1 2 3 भयो, 1 2 3 4 5 6वटा रहेछन्। 6वटा मतलब भन हामीलाई त चारवटा मात्र राख्ने, यति मात्र राख्ने हो। तर यो राख्नुभन्दा अगाडि यो फिफ्थ डिजिटलाई हेर्ने, फिफ्थ डिजिट हेर्दा यहाँ 2 छ, हेर त देख्यौ नि, फिफ्थ डिजिट 2 छ, 5 भन्दा त कम भयो, 5 भन्दा 2 कम छ भने हामीलाई केही पनि मतलब भएन, जति छ त्यति लेख्ने, यी 4 8 5 1 लेख्ने है। फाइनल प्रोसेसमा लग 26.51 को हामी लग पत्ता लगाउँदैछौँ। यसलाई 26.51 लेखिहाल्यो र हामी अब लग टेबलको सहायता लिन्छौँ है। अब लग टेबल मैले यहाँ स्क्रिनसट गरेर राखेको छु, लग टेबललाई हेरौँ है त। यो लग टेबल हो, मलाई चाहिएको पार्ट मात्र लेखिरहेको छु है। लग टेबलमा टेक 26 26, 26लाई यो 26लाई हामी लिन्छौँ है। 26 कहाँ छ यहाँ हेर्ने, 26 हेरी यहाँ रहेछ यो लाइनमा है। Run your eyes down the left hand है, लेफ्ट ह्यान्डबाट तलतर्फ तिम्रो आईलाई तल लैजाऊ भनेर भनेर त्यसलाई हेर्दै जाऊ।
लेफ्ट ह्यान्डको यो कोलमको तल हेर्दै जाऊ, जहाँ 26 छ, 26 लिएर रोकियो भनेर भनिरहेको छ है। 26 फर्स्ट टु डिजिट 26 26 26को। अब कहाँबाट हेर्ने? सुरुबाट हेर्ने, पहिलो सुरुका दुई डिजिटलाई हेरिन्छ है। 26 छ, त्यही भएर 26मा हामी हेरी यहाँ रोक्यौँ। अब 26मा रोकिसकेपछि अब के गर्छौँ हेर त, अब 26मा हामी रोकिसक्यौँ। अब 26 पछि 5 र 1 छ है, 5 र 1लाई पनि हामी छुट्टै छुट्टै रूपमा हेर्छौँ। 26मा यहाँ रोकिसकेँ, अब 5को पालो। 5 भनेको अब यसरी यस्तो यतातिर जान्छ हेर्दै, 5 भनेको हेरी यहाँ छ। अब 26को कहाँ छ त्यो तल आउँछ, 42 32 रहेछ। 42 32लाई हामीले लेख्छौँ 42 33। 5को पालो सकिसक्यो, अब 1मा जान्छौँ। 1 भनेको मिन डिफ्रेन्स हो, हेर्दै यहाँ मिन डिफ्रेन्स भनेर तिमीहरूलाई भनिरहेको छ। हेर यसमा यो मिन डिफ्रेन्समा जान्छौँ, मिन डिफ्रेन्सको पनि 1मा जान्छौँ। 1मा गइसकेपछि यो कोलमबाट तल झर्दै झर्दै गएर यो 26कै रोमा आउँछौँ, यी 2 छ है। अब 42 32 हेरौँ त, यी 42 32 छ, 26को 5मा 42 32 छ, यसको डिफ्रेन्स भनेको 1मा यी 2 छ भनेपछि 42 32मा 2 जोड्दाखेरि 42 34। हामीले यसलाई 42 34को रूपमा अब एन्सर लेख्छौँ। एन्सर लेख्दाखेरि कहाँ पोइन्ट के गर्ने भन्ने कुरा अब म पछि सिकाउँछु। त्यो लगको एन्सर लेख्दाखेरि क्यारेक्टरिस्टिक्स र मन्टिसा चाहिन्छ, त्यो पछि गर्दछौँ। अहिले हामी मन्टिसा मात्र पत्ता लगाउने हो। मन्टिसा मात्र पत्ता लगाउँदाखेरि 42 32 प्लस 2 गर्दाखेरि 42 34 हुन्छ, त्यही कुरा लेख्छौँ। हेर है, तल पनि अझ यसैको बारेमा भनिरहेको छ, हेरौँ। Now take the third digit 5 and go along the horizontal line to the number in the vertical column headed by the third digit 5। यही 5मा तल जाने भनेर भने है, केही होइन अरू कुरो मैले यसलाई अगाडि नै एक्सप्लेन गरिसकेँ। You get the 42 32, यही 42 33 हामी पाइसक्छौँ। फर्दर त्यसपछि पनि हामी कहाँ जानुपर्छ, 1लाई हेर्नुपर्छ। 26 5 1मा त यी 26.51मा त 1 छ, 1 भनेको मिन डिफ्रेन्स हो। You get there 2, हेर यहाँ हामी 2 पाइसकेको छौँ, मैले अगाडि नै यसलाई भनिसकेको छु, त्यहाँ 2मा पाउँछौँ। हेर भाइ, फेरि म एकचोटि भनिदिन्छु, 26 5 1 हेर्ने हो। पहिला 26को यो लेफ्ट ह्यान्डबाट कोलम कहाँ छ हेर्ने, 26लाई पत्ता लगाउने, 26 हेर्ने यहाँ रहेछ, 26मा जाने, त्यसपछि 5तिर दौडिने, 5मा। अब यो कोलमबाट तल हेर्दै गएर 26कै रोमा आउने, 26 भनेको 42 33 भयो, यसलाई अब पिकअप लेख्ने राइट गर्ने। त्यसपछि अब 1 मिन डिफ्रेन्सको पालो हो, यता 1मा जाने, 1मा पनि फेरि यहाँ आउँदाखेरि 2 छ भनेपछि 42 32 प्लस 2 गर्दा 42 34 भयो। यो नै मन्टिसा भयो। यही कुरालाई तल एक्सप्लेन गरेको छ, तिमीले राम्रोसँग हेर्न सक्छौ है। यही भयो। Hence require mantissa is 0.4234। यसरी मन्टिसालाई हामी लेख्छौँ। मन्टिसा भनेको त 1 भन्दा सानो हुन्छ, त्यही भएर अब 0.4234 भनेर मन्टिसा हामीले लेख्यौँ है। अब यसैलाई लग कसरी निकाल्ने त भने, लग भनेको त मैले अगाडि भनिसकेको थिएँ, logarithm is equal to characteristics plus mantissa भनेको छु। ल हेर, यही 26.51को लगारिदम क्यारेक्टरिस्टिक्स भनेको त्यो हो, यतापट्टि n-1 हो, हेर है, यो n-1 हो भनेपछि इन्ट्रिगल पार्टमा 1 2 दुईवटा मात्रै नम्बर छ भनेपछि 2 भयो, 2 2 - 1 is equal to 1 भयो। क्यारेक्टरिस्टिक्स भनेको 1 आयो है, अगाडि पढाइरहेको छु। मन्टिसा भनेको हामी लगारिदम टेबलबाट यत्रो निकालिरहेका छौँ। हेर यहाँ तिमीहरूले फेरि रिभिजन गरेर हेर्न सक्छौ यहाँबाट है, रिपिट गरेर भिडियोलाई फेरि रिपिट गरेर फेरि पनि अगाडि बढ्न सकिन्छ। यो लगारिदम टेबलबाट आएको हो। अब म अगाडि जान्छु। अब मन्टिसा भयो है। अब त्यसपछि अब लग 26.5 भनेको त यो 1, यो 1 प्लस 0.423 गर्दाखेरि 1.4234 भयो। लगको सामान्य कुरा यहाँबाट बुझ्न सकिन्छ। लगारिदम भनेको के रहेछ, क्यारेक्टरिस्टिक्स पहिला निकाल्नु पऱ्यो, त्यसपछि मन्टिसा निकाल्नु पऱ्यो र तिनीहरूलाई जोड्नु पऱ्यो। भनेपछि लगारिदम आउँदो रहेछ कुनै पनि नम्बरको है, पोजिटिभ नम्बरको मात्र है त। अब मैले अगाडि भनिसकेको थिएँ माइनसलाई बारको रूपमा लेखिन्छ भनेर भन्छ। 4 bar 0.4123 does not is equal to -4.4123 होइन अरे। किन होइन त भनेर हेरौँ त, मैले अगाडि नै भनिसकेको छु है, इन्ट्रिगल पार्ट चाहिँ नेगेटिभ हुन सक्ला होइन, तर यो पार्ट हेर, यो भनेको के हो, मन्टिसाको पार्ट होइन, यो भनेको त क्यारेक्टरिस्टिक्स हो, क्यारेक्टरिस्टिक्स होइन, यो भनेको त के हो, सरी है, यो हेर यसलाई, यो पार्ट चाहिँ कहिले पनि नेगेटिभ हुन सक्दैन होइन, यो पार्ट कहिले पनि नेगेटिभ हुन, पोजिटिभ हुनुपर्ने भयो। यसलाई यहाँ यसरी राख्यो भने त यो सबै नेगेटिभ भयो नि त, यो पार्ट पनि नेगेटिभ भयो, यो पनि नेगेटिभ भयो, यो पार्टलाई त पोजिटिभ बनाउन यसरी लेख्न मिल्दैन। यसलाई कसरी लेख्न मिल्छ भन्दा है, 4 बार भनेको के हो त भन्दाखेरि माइनसमा हो, 4 बार भनेको के हो? माइनस हो र यतापट्टिको चाहिँ अलवेज पोजिटिभ हुन्छ। एन्सर लेख्दाखेरि यसरी लेख्नु पऱ्यो भनेर भने है त। यसरी हामी अगाडि बढ्छौँ है त। 4 bar .4123 does not is equal to -4.4123 जहिले पनि हुँदैन। 4 बार .4123 भनेको -4 प्लस यो चाहिँ अगाडिको चाहिँ मात्र माइनस हो र यो पछाडिको चाहिँ पोजिटिभ हो भनेर जनाएको है त। जस्तो कि अब यसलाई हिसाब गर्दाखेरि हेरौँ त, सिम्प्लिफाई भनेर क्वेसन नम्बर 3 को सिम्प्लिफाई भनेर भनेको छ 4.628। यो बेसिक नलेज हो है। यो बेसिक नलेज लिइसकेपछि हामी लको हिसाबहरू गर्छौँ, ठुलो ठुलो हिसाबहरू गर्छौँ है इक्जाममा आउने तरिकाको। 4.628 प्लस 1 बार 0 पोइन्ट, यो 1 बार भनेको माइनसमा होइन, यो 1 बार मात्र माइनस हो, यो 0.21 माइनस होइन भनेको यही मैले नोटमा अगाडि लेखाइसकेको छु नि होइन। अगाडिको नम्बर मात्र माइनस हो, इन्टिग्रल पार्ट मात्र माइनस हो, यो पार्ट चाहिँ होइन भनेर भनेको है। 4.628 लेखेँ प्लस यो जस्ताको तस्तै सोल्युसनमा सारिरहेको छु भयो। यो 1 बार भनेको मात्र -1 हो, यो पछाडिको चाहिँ पोजिटिभ हो। योबाट यो घटायो, यो जोड्दाखेरि यो नै हुन्छ है। यसरी हामी गर्न सक्छौँ, यो पार्ट गर्छौँ र अर्को लेसनमा हामी लगारिदमको बारेमा पढ्छौँ। यसको बारेमा अझै केही बुझौँ है त। 2 bar .6723 minus 3.8802 भने पनि यो 2 बार मात्र माइनस हो। यो पार्ट चाहिँ हेर, यो पार्ट चाहिँ अलवेज पोजिटिभ हुन्छ है, यो पार्ट अलवेज पोजिटिभ हुन्छ। यसको सोल्युसन चाहिँ 6 बार .7921 हुन्छ। त्यो आफै गर्न सक्छौ, मैले यहाँ डाक दिएको छु, यो आफै घरमा तिमीहरूले आफै प्र्याक्टिस गर्ने भनेर छोडिदिइरहेको मैले। अर्को पनि 1.4270 2 बार 6.04 पनि प्र्याक्टिस गर्ने एकचोटि। अब अर्को म प्र्याक्टिस गरिदिन्छु यहाँ, अर्को एउटा 2 बार .6723 माइनस 3 बार .8802 छ। यसलाई यो भनेको -2 प्लस यो भनेको प्लस पोजिटिभमा हुन्छ, यो माइनस बारले -3 हो, माइनस माइनस पोजिटिभ भयो, पोइन्ट यो माइनसले त खोल्नु पऱ्यो नि अगाडिको माइनस, यो बारले पो खोल्नु भएन, बार त यसको लागि मात्र हो, यो माइनस त यसको लागि पनि त हो नि त, त्यही भएर -0.8802। यो सबै क्यालकुलेसन गर्दा 0.7921 एन्सर है त। यसरी हामी गर्न सक्छौँ। 3 इन्टु 1 बार भनेर भने 3, यो 1 बार भनेको -1 यति भइहाल्यो। यो र यो एड गर्दाखेरि यति नै भयो, -3 प्लस 1 भयो, -3बाट यता 1, यो माइनसमा एन्सर कहिले पनि लेखिँदैन, बारको रूपमा एक्सप्रेस गर्नुपर्छ। यो भनेको -1 भनेर भनौँ भने यो पनि नेगेटिभ हो, यो नेगेटिभ कहिले पनि हुँदैन, डेसिमल पार्ट कहिले पनि नेगेटिभ हुँदैन। त्यही भएर नेगेटिभ हटाउनको लागि मैले -1 माइनस 0.78008 जे छ त्यही लेखिदिएँ है। यो भनेको नेगेटिभ हो, -1 -1 अगाडि आउँदा त दुइटैको नेगेटिभ, तर बार आउँदाखेरि दुइटैको नेगेटिभ होइन, यसको मात्र नेगेटिभ हो है। अब हामी कहाँ पुग्यौँ? अब यस्तो गरेँ, यो गर्दै गर्दाखेरि -3 प्लस यहाँ यो, अब मैले -1 -1 जस्ताको जस्तोलाई -1 प्लस 1 त गर्न पाएन, यो र यसबाट घटाउँदा त 0 0 त लेख्न पाइयो नि यहाँ बिचमा त होइन, प्लस 0 गर्नु र -0 गर्नु केही मतलब -0.780। यो किन गरेको भन्दाखेरि पोजिटिभ बनाउन, कुन पार्टलाई भन्दाखेरि मन्टिसाको पार्टलाई पोजिटिभ बनाउन गरे है। यो मन्टिसाको पार्ट भनेको यो अहिले नेगेटिभ छ, पोजिटिभ बनाउनलाई हेर त -1 त -1 छ, -1 -1 -2 भयो, 1बाट यो घटाउँदाखेरि 0.2198 आयो। हेर्दै मन्टिसाको पार्ट चाहिँ अहिले के आयो, पोजिटिभ आयो। मन्टिसाको पार्ट पोजिटिभ आइसकेपछि बल्ल हाम्रो एन्सर क्लियर हुन्छ। -2लाई 2को बारको रूपमा लेख्छौँ है, हेरौँ है, तर हेर त अगाडि बढाउँ त, ए -2 प्लस 0 पोइन्ट ए अब तल होला यो 2 बार .2198 आयो। अब यफ नम्बरको त्यही हाम्रो बुकको हो यो पनि यफ नम्बरको कुरा गरौँ। यफ नम्बरको पनि तिमीहरूलाई आफै मैले छोडिरहेको छु है। यस्तै गरेर यो च्याप्टर हामी गर्न सक्छौँ। अब लग 22को लगारिदम टेबल युज नगरिकन लग 22को निकाल्न भने यस्तो खालको इक्जाममा त आउँदैन, तैपनि सिक्नु पर्यो। लग 22 भने लग 2 इन्टु 11 भयो, लग 2 प्लस लग 11 भयो। लग 2को भ्यालु पनि हामी यहाँ दिएको छ 0.0310 त्यहाँ दिएको भ्यालु राख्यौँ। लग 7को भ्यालु यहाँ दिइरहेको छ त्यही राख्यौँ र क्यालकुलेसन गऱ्यौँ हामी यसरी। यो पोर्सन त एकदमै निकै सजिलो छ। अब हामी अर्को क्लासमा, नेक्स्ट क्लासमा लगारिदम टेबल प्रयोग गरेर केही हिसाबहरू गर्नेछौँ। See you in a next class.